गाइस, फेरि पनि welcome छ मेरो छोटो मिठो भ्लगमा। अहिले चाहिँ हामी पासीघाट आइसक्यो। हिजो आएको उता नारलागनबाट, किनभने हामी अब भोलि नेपाल फर्किँदैछौँ। आज चाहिँ हल्का अस्तिको जिरोको सुटिङ बाँकी छ, त्यही भएर हल्का गर्न जान लाग्यो, त्यही भएर त्यही ड्रेस लगाएको छु। ल हेर्नुहोस्, हाम्रो पुरानो क्याम्पमा आइपुगिसक्यो हामी, गागङ भैयाको जागिर खाने ठाउँमा, जागिर खाने ठाउँमा। च्याटर तरिकामा अब यताउता यसो लोकेसन हेरेर सुटिङ गर्नु जान लाग्यो हामी चाहिँ। ल अब उतै गएर भेटौँला। यहाँनिर हुनुहुन्छ हाम्रो गागङ भैया स्याटर लाएर।
हेलो चच्चा चत्ता लगाएर
अहिले चाहिँ यस्तै भइरहेछ होइन, सुटिङ गर्दैछु हल्का पारामा। अहिले अलि जङ्गलमा आएको छु, अघि उतापट्टि गऱ्यो, अब यतापट्टि गर्ने सुटिङ। एकछिन भुस निदाएछ, अब के गर्नु, यस्तै भइरहेछ हाम्रो इन्डियातिर चाहिँ च्याटो तरिकामा। अब साथीहरूले हेर्नु भएको छैन भने मेरो ब्लग अगाडिको पनि आइसक्यो, गएर हेरिदिनु होला। हाम्रो युट्युबमा हिन्दी गीत पनि आइसक्यो, त्यो पनि गएर हेरिदिनु होला च्याटो लाएर। अहिले चाहिँ हामी अब यहाँनिर सुट गर्दैछु, साथी साथी लिएर आएको सुटको लागि। अहिले चाहिँ हामी यता पासीघाट आइसकेको छ, छोटो तरिकामा यता छ यहाँनिर डनहरू।
आगे देखो ये चीज को आगे से रखो।
ल अब यहाँ सुटिङ गरेर भेटौँला। ल अहिले चाहिँ अब यस्तै भइरहेछ, सुट गर्दैछु। त्यहाँ गागुङ भैयाको त्यहाँनिर गर्दै हुनुहुन्छ बाहिर, म चाहिँ चट्ट लगाएर यहाँनिर गाडीमा पुरा एसी खाँदै बसिरहेको छु। बाहिर ओभर गर्मी छ, उता नारलागनमा हुँदाखेरि पानी परेर गर्मीको हुने भएको थिएन, यतापट्टि त आमा खतरा गर्मी भएर त। ल म ध्यान खिच्दैछु त्यहाँ सरहरूको चाहिँ। म चाहिँ यहाँभित्र बसिरहेको छु एकछिन, ओभर गर्मी भएर यस्तै भइरहेछ, के गर्नु। अब घर फर्किने दिन पनि आइसक्यो, भोलि फर्किनु पर्ने हुन्छ घर। एकदम रमाइलो पनि भयो यहाँनिरको टुर होइन, खतरा इसारा गरेर। ल यस्तै भइरहेछ अहिले चाहिँ त। ल लभली पारामा। अनि हजुरहरूले मेरो अगाडिको भ्लग हेर्नु भएको छैन भने गएर हेरिदिनु होला चट्ट तरिकामा। अनन कान्छा पिम्पिति काइट सर्च हानेर लभली पारामा सब्सक्राइब पनि च्याट्ट लाएर हानिदिनु होला है त। यहाँनिर हेर्नु न यो गाडी, हाम्रो बाजेको पालाको ट्रक अझसम्म चल्छ त्यहाँ, खतरा छ।
लास्ट
साथीहरू हाम्रो सुटिङ सकियो, अब हामी रुमतर्फ जाँदैछु। च्याट्ट लाएर हेर्नुहोस्, यहाँको बाटो लभली बाटो छ। बाटो बनाउने इन्जिनियर साहब यहाँ आउनुहुन्छ।
खालि बाटो देखाउँदै बस्छ इन्डियामा।
अब के गर्नु त अनि, बाटो दामी छ।
ऐसा देख रहा था ना यो ही।
जंगल बाटो,
रास्ता अच्छा है ना, तो इसलिए रास्ता देखाउनु। साला नेपाल में अच्छा नहीं है।
जंगल और बाटो, जंगल और बाटो दिखा लेना।
मैं क्या खा रहा हूँ
हाँ ये देखो, ये
इसको कहता है पीठा। हाँ
फीता।
पीठा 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 खा के इसको पीठ पीठ का।
हाथ में पड़ा
अर्को हाम्रो छ क्यामेराम्यान सुमित भाइ, चट्ट तरिकामा। ल अब यस्तो भएर आज अब के कस्तो हुन्छ देखाउला, नत्र भोलि एकैचोटि देखाउला। र साथीहरू अहिले चाहिँ म घर आइसकेँ रुममा होइन, चट्ट ओभर गर्मी छ बाहिर चाहिँ। रुममा आएर यहाँनिर एसी लाएर बसिरहेको छु चट्ट तरिकामा। अब हेर, अब बाहिर निस्केपछि देखाउला यो त लभली पारा। अहिले चाहिँ ओभर गर्मी भएछ, रेस्ट हाल्नुपर्छ। अहिले चाहिँ हामी यहाँ मोती मलमा खान लागेको छु। ल यो चाहिँ चट्ट लाएर सेस ल लभली भएर।
ओके, एहसास का नाम मिसिंग मंजीत, हमारे मंजीत भाई को बहुत मिस कर रहा हूँ। अगले बार के प्रोजेक्ट में उसको मेन हीरो बनाऊंगा।
कैसा है ये? अच्छा बोला।
हाँ
ल साथीहरू अहिले चाहिँ हामी यहाँनिर मोती मल भन्ने रेस्टुरेन्टमा आएको छु बिरयानी खानलाई। अनि यता नान रोटीहरू, यो चाहिँ अनि बडवाइजर खाँदैछ सबैजना है।
त्यो त हेर न यार।
ल यस्तो भइरहेको छ चट्ट लाएर। अरे सलाम कर रहे हो, कुछ बोलो ना मंजीत के लिए, कुछ बोलो मंजीत के लिए कुछ बोलो।
तुझे सलाम मंजीत के लिए। मंजीत भाई, तू जहाँ भी रहे खुश रहे, और तेरे दिलो धड़कन में मैं हूँ और मेरे दिलो धड़कन में तू है, और हमारे सारे अरुणाचल वासियों के दिलो धड़कन में तुम हो मेरे भाई। I miss you, really I miss you.
ल।
बिरयानी हानिसक्यो दाइले, हाम्रो नान
यो मम्मिया लोग देखो और डेंजर, ये तो हमसे डेंजर वाला लोग है।
रोटी र खसीको मासु। ल लभली भइरहेको।
अभी त खुला नहीं है ना।
ल यस्तो गरेछ, अब घर गएपछि गरौँला कि नभए एकैचोटि भोलि है त। खाँदैछु अहिले। साथीहरू अहिले चाहिँ हामी माथि झर्ना जान लागेको सर्ट तरिकामा है त। अहिले चाहिँ यो नेक्स्ट डे हो। हिजोको मैले हल्का भ्लग सुट गरिसकेँ, यो चाहिँ अब अर्को दिन हो। अब यहाँ पनि हल्का फुल्का सुट गरेर फेरि अर्को दिन भोलिपल्ट पनि सुट हान्नुपर्ने हुन्छ, किनभने यो भ्लग चाहिँ एकैचोटि आउँछ है त। यहाँ घुमेकोदेखि लिएर नेपालसम्म पुगेको। ल हामी चाहिँ माथि जानु लागेको, छिटो लाएर अब झर्नामा गएर देखाउँला है त। ल चलो साथीहरू,
साथीहरू
पल्टन मुभ। गाइज हाम्रो चाहिँ लभली हिँडाइ भइरहेछ अहिले चाहिँ है। चस्मा खस्यो दाइ र म चाहिँ यहाँ छु।
त्यो राम्रो खालको चस्मै बोकेर आएको छ यसले,
अनि के भयो त अनि?
राम्रो खालको चस्मै लगाएर आएको छ। पसिनै पसिना हुनु क्या लाउनु पर्छ।
नो प्रब्लम। उहाँ अगाडि जाँदैछ दुईजना, हामी हिँड्दैछु, तिनजना चाहिँ पछाडि झर्नाको लागि।
हाम्रो गुरुङ भाइ पछाडि गुरुङ भाइ हुनुहुन्छ,
ए पछाडि नेपाली नै हो फेरि, इलामरे घर चाहिँ नेपालको, सानैदेखि यता जन्मेको हुर्केको सर्ट लाएर।
यहीँ जन्मेको हो, श्रीगढ अरुणाचल।
ल अब हिँडाइ चाहिँ लभली भइरह हेर्नु जङ्गलको बाटो। अब एकैचोटि माथि झर्ना पुगेपछि भेटौँला, बोल्नु सकेन सास फुलेर। ल कस्तो खतरा देखाएको छ हेर्दा, त्यो पनि खतरा देखिरहेको। ल अब हिँड्दा हिँड्दा यो जङ्गलको बिचमा कहाँ आइसक्यो थाहा छैन। ल लभली भइरहेको छ अहिले चाहिँ, धेरै त होइन 40 मिनट जति चाहिँ हिँडिसक्यो होइन त। ल
जस 2 किलो घट्यो दाइ तपाईँ म त।
एकदम धेरै एक्सर्साइज नगरे पनि धेरै भइसकेको थियो। अहिले चाहिँ ब्रोइलर जस्तो भएछ, हिँड्नु पनि नसक्ने। ल ठिकै छ, केही छैन, यस्तै हो, कहिले ब्रोइलर कहिले फटाफट हुन्छ। ल आइपुग्नु लाग्यो अरे। दाइहरू चाहिँ उहाँ जाँदैछ अगाडि, हामी दुईजना चाहिँ यहाँनिर थकै मारी मारी जाँदैछ।
रुख चाहिँ खतरा।
आयो ल आइसक्यो अरे। ल लभली हुँदैछ। ल अब उतै गएर देखाउँला चेटो लाएर। हजुरहरूलाई पनि के कसो लागिरहेछ भ्लग, यसो लाइक सेयर सब्सक्राइब हानिदिनु होला। यो भ्लग चाहिँ मेरो 3 दिनको आउँछ, हिजोको भयो आजको भयो, अब भोलिको पनि यसमा एड गर्छु म है त। ल चेटो लाएर अब झर्ना देखाउँला। बाटो चाहिँ यो हो, ल जानुपर्ने हुन्छ अब यहाँबाट हल्का खिच्दैन समेत। ल यताबाट चेटो लाएर
बाटो खतरा रहेछ यार, तर
रुख चाहिँ बवाल रहेछ
दामी।
ल आइसक्यो झर्ना। ल लभली है त साथीहरू, फाइनली आइपुगेको छ। हेर्नुहोस् यत्रो पसिना बगाएर हिँडेर, तर दामी रहेछ झर्ना चाहिँ। हेर्नुहोस् यहाँ ल हेर्नुहोस्, आमामामामा दामी रहेछ। निर्मल दाई पोज हान्दैछ, लभली। कस्तो लाग्यो
साथीहरू?
चट चट यहाँ साइकोहरू यस्तो चिसो पानीमा नुहाएको छ यार, कम जाडो छ हेर। ल साथीहरू यस्तै हुँदैछ होइन, हल्का अब क्यामेरा, अरे फेरि क्यामेरामा पानी पानी परेछ, अलिकति खोल्ने बित्तिकै क्यामेरा पानी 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 हुन्छ, फेरि पानी पानी हो। ल साथीहरू अहिले चाहिँ हामी झर्नामा आइपुगिसक्यो, बबाल छ झर्ना चाहिँ। र यस्तै हो, अब एकैचोटि तल गएर देखाउँला त। ल दामी छ झर्ना, हेर्नुहोस् यहाँ, लभली छ लभली। खोला खेल्दैछ केटाहरू। ल मैले बोलेको त सुनेको छैन, बबाल भइरहेको छु यहाँ, दामी भइरह। लभली खाँदैछ है त। ल बडवाजर के साथ चेस। खै त तेरो बडवाजर? ल यहाँ मासु, यता पनि मासु, हाम्रो यता गुरुङ दाजुले पनि हानिरहेको छ लभली। हाम्रो दाइ यहाँ फेरि ऊ बियर हान्दै, दाइ यता भाइ दुईजना ठिक्क मिलेको छ दुईजना।
ठ्याक्कै आनी बानी सबै मिल्छ। क्या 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 बोला आपने? ल साथीहरू अब यस्तो भइरहेछ यहाँनिर, अब खासै भ्लग गर्नु सकिँदैन। अब एकचोटि तल गएर भेटौँला च्याटो लाएर। ल यही हो झर्ना, हेर्नुहोस्। ल गाइस हामी चाहिँ आइसक्यो तल अब है, चट्टो लाएर। जाँदाखेरि पनि पसिना पसिना, आउँदा पनि पसिना पसिना।
नुहाएको महत्वै भयो।
यहाँ लो हाम्रो दाजुहरू चाहिँ पुरा बाहिर दाजु चाहिँ झब्लाङ झब्लाङ खेलेर आएको।
एउटा कन्टेन्ट दाइ, कन्टेन्ट उहाँ हिँड्नु। कसैले यहाँ ब्याग छोडेर गइसकेको छ गाइज।
खतरा।
यहाँ हाम्रो दिलदार मान्छेहरू सबैजना हुनुहुन्छ। यहाँ कल आउँछ र उठाएर फिर्ता
कल का वेट कर रहा है भैया जी।
ये किसी ने फोन छोड़ दिया, इसको आईफोन है 15 है ना 12 है 1, ये 1% बैटरी है सिर्फ।
हाँ
देखो अभी स्विच ऑफ हो जाएगा।
वो अफ कर दिए।
वही तो,
अभी जो गया है ना गाड़ी उसी उन लोगों का
हाँ वही होगा, वो कॉल आएगा,
वही लोग होगा।
पर वापस आना
जाना है ना। ये बैग भी चोर है देखो,
बैग भी छोड़ के गया है।
कॉल आने से क्या हो।
ल ब्याग स्याग सबै छोडेर गएको रहेछ यार। यो कुन चाहिँ हो, अब यसको लागि रेस्ट गर्दैछु। ल हामी पनि अब यो सामान दिएर घर गएर पुरा फ्रेस हुनुपर्ने हुन्छ।
ये छोड़ के जाने से फिर ले लेगा ना कोई, इसलिए हम लोग
अब घर गएर चट्ट लाएर ल हेरिदिनु होला भ्लग लभली पारामा। ल सबैजना ह्यान्डसम ह्यान्डसम है इधर में।
देखो तुरंत हाथ से लेना, हम लोग उल्टा रुका के रखा, दूसरा ले जाता ना।
वही तो, आप फिर से कॉल करना चाहिए था ना, हम वेट करते रहता कि कब कल कर।
अगर हम लोग ये ब्लॉग बना रहे हैं तुम लोग को दिखाएगा, वरना कोई ले जाएगा, इसलिए हम लोग रुक रहा है।
हाँ मेरा ये अंजन है, अंजन मोक्तान है।
भाई तुम्हारा?
चलो चलो आप लोग जाओ, हाँ ठीक है,
हो गया हो गया, चलो आप लोग को साउंड मिल गया तो चलो बाय बाय।
हम लोग चला जाएगा ना फिर ले लेगा, इसलिए हम लोग वेट कर रहे हैं, समझा?
वही तो,
हाँ
ओके ठीक है। ल साथीहरू ब्याग सामान सब पाइसक्यो। आसामको मान्छे, आसामका है ना लोग, आसामका है।
आपके पट के इसे
वही तो, क्या उसको फेस देखो न कैसे हो होला। ल अब हामी घरतिर जानुपर्ने हुन्छ। ल गो लभली पर। ल साथीहरू यो चाहिँ अहिले तेस्रो दिन हो। आज चाहिँ अब हामी नेपाल जानु लाग्यो। च्याटो लाएर हिजो पनि देखाएँ, यताउता घुमाउँछु पनि देखाएँ।
ऐसे ही 4-5 दिन के लिए आया।
जरूर जरूर
ल अब हाम्रो फ्लाइट चाहिँ 12:30 बजेको छ। हाम्रो गएको भाइ यहाँ हुनुहुन्छ।
वो मेरा भाई का काम था इसीलिए।
मामा से लवली पारामा
ल भैया जी आपको thank you so much for caring loving. Okay और शॉपिंग के लिए भी
अरे टाइम ही नहीं मिला ना, फिर भी इधर आने से बारिश ज्यादा हो गया ना।
भाई बैग डाल दो, बैग डाल दो।
पहले आओ ना इधर में
चलो क्या बोला चप्पल
अरे हम जब
चट्ट लाएर।
ला रहा।
से आ रहा था तब से बारिश बारिश हो रहा था, इसलिए हम फांसी आया है और आज इधर से नेपाल जा रहा है।
ल हो गया, अब जा रहे हैं हम लोग।
टाइम नहीं था ना दीदी इस बार, बहुत
चलो भाई लेट हो रहा है आप लोग का।
हाँ भैया
छोटे टाइम के लिए आए।
मत रो ना।
ओके दीदी, मैं आपको बाद में कॉल करूंगा।
अच्छे से रहिए, ख्याल रखना अपना।
हाँ कौन कौन है?
ल हामी चाहिँ अब लाग्न लाग्यो एयरपोर्टतर्फ।
हाँ
अब सिधै एयरपोर्ट पुगेर भेटौँला साथीहरू है त।
चलो बाय बाय बाय, मिलते हैं।
ल लभली पारामा
हाँ चलो क्या डालने MB होगा होगा, चलो चलो
MB अभी डालो।
होगा।
बाय, चलो लेट हो रहा है आप लोग का, 8:30 हो गया।
चलो बाय बाय,
हाँ लेट हो रहा है।
अच्छे से बैठना आप, हम जाते हैं।
वो गुरुंग भाई किधर गए, उसको भी बाय बोल दीजिए।
ओ बाथरूम गए हैं।
ये जिंदगी। चलो बाय बाय।
ये सीधा लेके जाना, ठीक है।
किधर लेके सीधा
ये बीच में खाना वाना कभी रुकना नहीं है, क्योंकि लेट हो सकता है।
एयरपोर्ट,
ये लोग एयरपोर्ट में पहुंच के खाएगा ना भाई, ऐसे करो।
हाँ
MB डालो। हाँ
हाँ होगा जरूर। किस किस को चाहिए तेरे को भी?
बाय बाय। मेरे को भी चाहिए,
ओके ओके,
नहीं थोड़ा ज्यादा नहीं, कल तो खत्म हो जाएगा ना
ज्यादा नहीं थोड़ा।
हाँ
आज ही।
Okay bye bye.
Okay बाय।
हाँ भैया बाय बाय।
ल हामी चाहिँ अब लागिसक्यो चट्ट लाएर, अब हामी एयरपोर्ट पुगेर भेटौँला। ल हामी चाहिँ अहिले एयरपोर्ट छिरिसक्यो होइन, लभली पारामा। हामी गेट नम्बर 3 बाट जानुपर्ने हुन्छ। आइज। ल साथीहरू यस्तो भइरहेछ। मेरो ब्याग चाहिँ मैले लगेजमा हालिदिएँ किनभने वेट भएछ 9 किलो। ल हामी चाहिँ अहिले बोर्डिङ पास गरेर चेकिङ सेकिङ सब गरिसकेर अब भित्र छिरिसक्यो।
खासै चेकिङ नर्मल भएको अस्तिको त्यो उसको भयो
आउने भयो नि त अब जाने।
च्याटो लाएर यहाँनिर डनहरू छ यहाँ,
आउने भन्दा नि त्यो क्या दाइ के अरे एयरफोर्सकै। हजुर
म देखिरहेको यहाँ हेर्न के छ, खाने हो नि ब्ल्याक कफी।
कफी खाने हो भनेको।
ल अब चाहिँ कफी सफी खाएर चट्ट लाएर वेटिङमा चाहिँ हामी 3 नम्बर गेटबाट छिर्नुपर्ने हुन्छ।
तपाईँ के दाइ
दाइ कफी लिनु जानुभएको छ। ल चेकिङ सेकिङ सब हानिदिएँ, वेटिङमा छु अब।
मेरो पनि पठाइदिनु पर्ने रहेछ ढुक्क।
ल अहिले चाहिँ हल्का कफी हान्दैछु साथीहरू, छोटो तरिकामा ब्ल्याक कफी।
तर दाइ अचम्म हो कि हाम्रो दाइ झन् ब्याग यत्रो कुन्टे थियो, मेरो यस्तो अग्लो छ सामानै पानी
अब एकछिन पछि
तिम्रो सानो छ नि ब्याग, कस्तो तिम्रो सानो छ नि।
पराउँछ।
तेरो कति किलो भयो?
मेरो 7.50 ग्राम
मेरो त 8 किलो 9 किलो देखायो।
मेरो नि देखाइरहन्छ है सम्झिने।
लाने हो।
ठिकै छ, मेरो ब्याग चाहिँ लगेजमा हालिदियो, लभली भइरहेको यस्तै भइरहेछ। अब प्लेनभित्र गइसक्यो अब। ल के भयो, फाइनल्ली अब हामी चाहिँ नेपाल फर्किँदैछौँ होइन त। फाइनल्ली हामी चाहिँ नेपाल फर्कँदैछौँ। के गर्नु अब, जस्तो चाहिँ भए पनि आरामै छ, रमाइलो चाहिँ ओभर गऱ्यो हेर्नु। तर खाली खाली छ त प्लेन त, लभली छ। ल ल साथीहरू, अब चट्ट लगाएर सिधै सिलगढी ल्यान्ड हुन्छ है त। अब साथीहरू अहिले चाहिँ अब हामी चाहिँ टेकअफको लागि रनवेमा जाँदैछौँ। चट्ट तरिकामा हेर्नुहोस्, यहाँ दामी देखेको सिन पनि खतरा देखेको छ सिन पनि।
पानी परेर अस्ति अनि आज अलिक सिसा क्लिन रहेछ यसको।
हामी तिनजना चाहिँ अब ब्याक टु नेपाल हुँदैछु फेरि पनि है त। आर्मीको उस रहेछ सबै, यता चाहिँ नखिच मलाई। ल साथीहरू अहिले चाहिँ हामी माथि उडिसक्यो है लभली पारामा। के भयो,
करन हान्ने कलर कलर कलर
अलि उता बस्न, राम्रो आउँछ। अब
टर्निङ हान्दैछ।
अहिले चाहिँ यस्तो ठाडो भइरहेछ होइन, आमामा लभली छ सिन चाहिँ हेर्नु त, बबाल बबाल छ सिन चाहिँ बबाल। के रे दाइले
नजारा।
निर्मल दाइ के भयो, सुतिरहेर आइया अहिले आउँछ खानेकुरा।
भोक लाग्यो कि भोक लाग्यो, ग्यास्ट्रिकले हातमा लात दिइसक्यो।
ल यस्तै भइरहेछ, दामी देखिरहेको छ बाहिरको सिन चाहिँ। ल ओए ओहो
अधिक जानकारी के लिए कृपया सीट पॉकेट में रखे इंस्ट्रक्शन कार्ड को देखें। धन्यवाद।
यस्तो छ कि प्लेन होइन, अहिले यस्तो गर्दाखेरि यस्तो sharing sharing हुन्छ यार।
नमस्ते। We are delighted to introduce Vista, our complimentary wireless in-flight entertainment. You can stream Vista on your mobile, laptop, tablet, or any other Wi-Fi enabled personal device.
wifi connect गरेर पुरा चला भन्दैछ,
For any assistance, please refer to the
तर चल्दैन क्या फेरि।
नेटै चल्दैन।
information card placed.
अघि एकछिन त कुटु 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 गर्दा त मनै धक्क। यहाँ बाहिर हेर्नु ल गइसक्यो यार, आम्मा दामी देखाएको छ बाहिर। खोइ खोइ छोड त। लोकल बस भन्दा नि खाली छ यार, लोकल बस बढी हुन्छ अरे प्लेन भन्दा। हेर्ने खाली छ, लोकल बस भर्छ होला बरु योभन्दा त बेसी। अब 5 मिनटमा चाहिँ हामी ल्यान्ड गरिन्छ र अब त्यहाँको एयरपोर्टमा खिच्नु दिँदैन, त्यही भएर अब एकैचोटि निस्केपछि भेटौँला साथीहरू। चट्ट लगाएर यहाँनिर फिल्म हेर्दैछ सुमित भाइ, हाम्रो दाजु सुतिरहेको थियो उठेछ। हाम्रो टिकटमा अब खानेको पनि एड थियो, खोइ ल्याएर दिँदै दिएन, गाह्रो छ।
भन्न नि मन लागेन।
अब बाहिरको सिन चाहिँ लभली छ, ल हेर्नु त यहाँ खतरा खतरा 10 करोडको सिन हो यो, हेर्नुहोस् आइया बवाल देखिरह। ल साथीहरू अब त एयरपोर्टबाट निस्केपछि भेटौँला, च्याटो लगाएर। ल साथीहरू हामी चाहिँ बाहिर निस्किसक्यो अहिले है त, च्याटो लगाएर लभली पारामा। अब हामी यहाँबाट अब ट्याक्सी चढेर सिधै काकडभित्र निस्किनु पर्ने हुन्छ। भित्र चाहिँ खिच्नु दिँदैन किनभने यो एयरफोर्सको एयरपोर्ट भएर हामीलाई भित्र खिच्नु दिँदैन, त्यही भएर एकैचोटि बाहिर निस्केर खिचेको। हाम्रो निर्मल दाजु चाहिँ सुटकेस गुडाउँदै हिँड्छ, पछाडि सुमित भाइ छ, म त सेन्टरमा। यस्तै भइरहेको छ। अब फाइनल्ली नेपाल पनि जानु लाग्यो 2 विक्स पछि, यस्तै 2 हप्ता नै भयो होला। अब लभली जानुपर्ने हुन्छ।
लभली ट्याक्सी हेर्नुहोस् यहाँ दामी छ, बबाल पायो हामीले चाहिँ गाडी। सुमित उतै अगाडि छ। ओए सुमित के भयो नि गरेर बसेछ, अटोमा जाँदो अटोमा। ल गाइस हामी चाहिँ नेपाल बोर्डर छिरिसक्यो है त। लभली पारामा हेर्नु दामी छ। पछाडि चाहिँ छ हाम्रो इन्डियन बोर्डर, अगाडि छ नेपालको, अनि यतापट्टि चाहिँ मयुरी र उजानेहरू रहेछ। फाइनल्ली हामी चाहिँ नेपाल छिरे। अब 4 बजिसक्यो, हाम्रो दाजुहरू यता हुनुहुन्छ, गाडी पनि फिक्स गरेर आइसक्यो।
फ्यान भयो।
अब खानासाना
सजाएर राख्नु भित्तामा। इन्टरनेसनल
खाएर गाडी चढ्नु पर्छ, 4 बजी जान्छ अरे गाडी।
इन्टरनेसनल त हो नि,
ओए तेरो लागि हो त्यो राख क्या।
नेपालको मान्छे इन्डियामा। हजुर के खान चाहनुहुन्छ? त्यहाँ अर्डर गर्नुहोस्।
ल अब यस्तै भएर चाहिँ भ्लग के कस्तो लाग्यो सब्सक्राइब लाइक सेयर कमेन्ट हानिदिनु होला। अहिले अलि थाकेको अवस्था, ट्राभल गर्दा गर्दा के गर्नु यस्तै भइरहेको छ। ल हाम्रो दाजु यहाँ हुनुहुन्छ,
के भयो?
बिहानदेखि भात पनि खाएको छैन, त्यही भएर भोक पनि लागिरहेको छ, अब खानुपर्ने हुन्छ।
अब प्लेनमा दिन्छ र
प्लेनमा त्यो एड गरेको त्यो माइल्सहरू त्यो दिँदै दिएन, हुँदैन भन्यो, खाने पानी त्यही भएर लभली भयो।
सिलिगुडी भनेको त पानी के अरे पसिना नआउने खालको गर्मी थियो।
ल साथीहरू अब चाहिँ चट्ट लाएर अब
मैले भने त्यहाँ गर्मी अर्को त्यो गर्मी अलि न्यानो न्यानो टाइपको गर्मी थियो यहाँको चाहिँ कस्तो त
4 बजे हिँड्छ अरे गाडी चाहिँ। अब हेरौँ के कस्तो हुन्छ भ्लग, अब खिच्ने ठाउँ छ भने खिच्छ होला, नत्र हेरौँ के हुन्छ।
यहाँको चाहिँ के
ल खानासाना खाएर अब जानुपर्ने हुन्छ। ल साथीहरू अहिले चाहिँ हामी बसमा चढिसक्यौँ। यहाँ निर्मल दाजु, यता सुमित।
मलाई चाहिँ नदेखा क्या।
ल हाम्रो चाहिँ अब बस हिँड्न लागिसक्यो चट्ट लाएर। ल अब बसको त के देखाउनु, अब उतै पुगेर देखाउँला के कस्तो हुन्छ भ्लग, राम्रोसँग हेरेर कमेन्ट हानिदिनु होला। ल साथीहरू अहिले चाहिँ म घर आइसक्यो। हामी चाहिँ रातिको 3 बजे झारिदिएको थियो हेटौँडा बस पार्कमा, त्यही भएर अब निन्द्रा र थकान बेसी भएकोले खिच्नु सकेन। घर आउँदा 4 बज्यो, आउनु बित्तिकै सुतिहाल्यो, त्यही भएर यताउता खिच्नु पाएन। ल साथीहरू यति नै छ यो भ्लग चाहिँ, राम्रो लागे सेयर सब्सक्राइब अनि कमेन्ट हानिदिनु होला कस्तो भयो के भयो भनेर। ल छिटो लगाएर बाई बाई। अहिलेलाई चाहिँ यो भ्लग यहीँ इन्ड गरेँ है त। ल।